पूर्व राजा ज्ञानेन्द्र शाहकै जोडबलमा एक ठाउँमा आएका राजावादीहरू फेरि विभाजित भएका छन्। गणतन्त्रवादी शक्तिले थिच्दै गइरहेका बेला राजावादीहरू आफै विभाजित हुँदा आन्दोलन नै तुहिने अवस्थामा पुगेको छ। व्यवस्था परिवर्तन गर्ने भन्दै 15 जेठदेखि सुरु गरेका आन्दोलन यति बेला सेलाइसकेको छ, जसलाई उनीहरूले गणतन्त्र ढाल्ने निर्णायक आन्दोलन भनेका थिए। तर एक हप्तामै उक्त आन्दोलन समाप्त मात्रै भएन, बल्ल तल्ल एक भएका उनीहरू एक अर्कालाई आरोप प्रत्यारोप गर्दै छिन्न भिन्न अवस्थामा पुगेका छन्। सुरुमै सर्वस्वीकार्य हुन नसकेका पञ्चनेता नवराज सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समिति अन्तत फुटसम्मै पुग्यो। राजावादी समूहबीच मतैक्य हुन नसकिरहेका बेला बुढाहरूमाथि विभिन्न आरोप थोपर्दै उक्त संयुक्त समितिबाट युवाहरूले विद्रोह गरेका छन्। 21 जेठमा राजसंस्था पुनर्स्थापनाका लागि आन्दोलनको नयाँ कार्यक्रम तय गर्न भनेर बोलाइएको भेलामा भाँड भैलो भयो। युवाहरूले विभिन्न असन्तुष्टि राख्दै होहल्ला गरेपछि भेला नै स्थगित गर्नुपर्ने अवस्था बन्यो। त्यहीँबाट राजावादीहरू पुनः विभाजित भएका हुन्। मिडियालाई प्रवेश गराइएको प्रति राजावादी युवाहरू आक्रोशित थिए। पछि मिडियालाई निकालेर युवाहरूले छुट्टै भेला गरे। करिब 50 जना युवा सहभागी रहेको उक्त भेलाले बुढाहरूले आन्दोलनको नेतृत्व गर्न नसक्ने निष्कर्ष निकाल्यो। फलत उनीहरूले अब युवाले नै आन्दोलनको नेतृत्व गर्ने बताएका छन्। आइतबार मात्रै संयुक्त जनआन्दोलन समितिका प्रवक्ता समेत रहेका स्वागत नेपालले अब युवाको नेतृत्वमा आन्दोलन नयाँ सिराबाट आउने घोषणा गरिसकेका छन्। उनले भनेका छन्, एकजना बाहेक सबै व्यक्ति कुनै न कुनै दल र अभियानमा संलग्न व्यक्तिहरू थिए। स्वागत नेपाल सबैभन्दा अन्तिममा प्रवक्ताको रूपमा एकजना स्वतन्त्र र कानूनको मान्छे पनि चाहिने रहेछ भनेर थपेर राखिएको मान्छे थियो। उसले सकेसम्म बुढाहरूलाई मिलाउन सम्झाउन प्रयास गर्यो, तर बुढाहरूको स्वार्थ र अहंकारले आन्दोलनलाई कमजोर पार्न समीक्षा बैठक पनि मिडियाको बीचमा गरेर भत्ताभुङ्ग पारे, जनभावनालाई तुहाउन प्रयास गरे। तर युवाले तुहिन दिने छैन, आन्दोलन सफल भएरै छोड्नेछ, केही समयको मात्र धैर्य जरुरी छ, हार नस्वीकार्नेलाई कसैले हराउन सक्दैन साथीहरू, ढुक्क हुनुहोला। अवसरवादी, अहंकारी र स्वार्थी बुढाहरूलाई छोडेर अब आन्दोलन नयाँ सिराबाट आउनेछ। साँच्चैका स्वतन्त्र नागरिकहरू जुनसुकै पार्टीमा भए पनि कुनै पनि पार्टीमा नभए पनि चाँडै हुने राष्ट्रिय स्वाधीनताको विद्रोह एउटा वैश्विक महत्त्वको ऐतिहासिक शान्ति युद्ध अवसरवादी र अहंकारी बुढाहरूले नगर्ने भए। विवादका बावजुद पनि संयुक्त समितिका संयोजक सुवेदीले आन्दोलनका कार्यक्रम अघि सारेका छन्, तर ती झारा टार्ने खालका मात्र छ। राजसंस्था र हिन्दू राष्ट्रको एजेन्डा बोक्ने मध्यको ठूलो दल राप्रपाले यसमा अपनत्व लिएको छैन। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाइबाटै संयुक्त आन्दोलन समितिबाट राप्रपाले हात झिकेको पुष्टि हुन्छ। 21 जेठमा आन्दोलनको नयाँ कार्यक्रम तय गर्न बोलाइएको भेला नै बहिष्कार गरेका उनले शनिबार मात्रै बर्खा लागिसकेकाले ठूलो आन्दोलन नहुने स्पष्ट पारे।
बाहिर कुरा गर्दाखेरि राष्ट्र संस्था पुनर्स्थापनाको, हिन्दू राष्ट्र पुनर्स्थापनाको कुरा मात्रै देखिए पनि मूल रूपमा यो व्यवस्थामै परिवर्तनको कुरा लिएर हामी अगाडि बढिराखेका छौँ। अहिले बर्खा लाग्यो, यो झरी पानीको बेला स्वाभाविक रूपले ठुल्ठुला आन्दोलनका सम्भावनाहरू हुन्नन्। अब ठुलो आन्दोलनको तयारीको कामहरू हामीले गर्छौँ र उपयुक्त मौसम र उपयुक्त समयमा फेरि आन्दोलन अगाडि बढ्छ।
राप्रपाले गरिरहेको आन्दोलन राजसंस्था पुनर्स्थापना, हिन्दू राष्ट्रसँगै देशमा सुशासन र विकासका लागि पनि भएकाले ठूलो आन्दोलन गर्ने लिङ्गदेनले बताएका छन्। त्यसो त लिङ्गदेन सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समितिसँग सुरुदेखि नै सकारात्मक थिएनन्। समितिमा सदस्यका रूपमा राखिए पनि उनले त्यसलाई अस्वीकार गरेका थिए। समितिले गरेका केही आन्दोलनलाई समर्थन गरे पनि राप्रपालाई अब आफ्नै ढङ्गले अघि बढाउने मनस्थितिमा लिङ्गदेन पुगेका देखिन्छन्। स्मरण रहोस्, उनै लिङ्गदेन हुन् जसले अब प्रधानमन्त्रीलाई लखेट्छौँ, भाग्नका लागि हेलिकप्टरको सुविधा दिन्छौँ भन्न समेत भ्याएका थिए। संयुक्त समितिमा रहेका र राजावादी आन्दोलनमा धेरै भिड जम्मा गर्ने दुर्गा प्रसाईको समूहले हात झिकिसकेको छ। प्रसाईको नेतृत्वमा रहेको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानले 15 जेठमै यो स्पष्ट पारेको हो। हिंसात्मक बनेको गत 15 चैतको तिनकुने आन्दोलनका कमान्डर रहेका प्रसाई अहिले प्रहरी कस्टडीमा छन्। उनको अनुपस्थितिले पनि राजावादी आन्दोलन कमजोर बनेको छ।
त्यही हिंसात्मक आन्दोलनले नै महिनौ प्रहरी हिरासतमा पुर्याएको राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र लगायतका नेतालाई गलाएको छ। राजसंस्थाको पक्षमा जनमत न्यून रहेको बेला आन्दोलनको नेतृत्व बुढापाका नेताहरूलाई दिनु, आन्दोलनको स्पष्ट मार्गचित्र नहुनु, तिनकुने आन्दोलन हिंसात्मक बनेपछि अग्रमोर्चामा खटिने नेताहरू प्रहरी कस्टडीमा पुग्नु र एजेन्डा मिले पनि आन्तरिक बेमेल हुनुले राजावादी आन्दोलन अब तुहिएको देखिन्छ।